रक्सी लगाएकोसँग मजाले खाने हो। टक दामी।
दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? रातो टोपी के गर्न लगाएको?
आमालाई यो। पक्री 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 पक्री।
तेरो चाहिँ बडो होला।
हेलो नमस्ते सबैजनालाई होइन। आज रक्सी लगाएको सुँगुरको मासु होइन, अनि यो डल्लो खोर्सानी, अनि यो धानको भात खान गइरहेको छु है त। धेरै भयो रक्सी लगाएको नखाएको, आज मजाले खाने हो टक्क लाएर। माजा मात्रै छु है एक्लै अगाडि। दामी दामी भइरहेको छ नि त, मग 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 बास्ना आइरहेको छ गाइस। दामी भएछ हौ रक्सी लगाएको। हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको दिन पनि चण्डलापुर घाम लागिरहेछ, कडा घाम। अनि आज हामी गाउँमा सुँगुरको मासु लिन जाँदैछौँ होइन। गाउँमा काट्दैछ सुँगुरको मासु, हामी तिन भाइ जाँदैछौँ यताबाट। अनि टक्क लाएर मजाले बनाएर खानु ल्याएर अनि हामी जाँदैछौँ।
जागेछ है केरा चाहिँ फडेर काटेको होइन।
केरा फल्दैछ यहाँ खोल्सामा। त्यो चाहिँ धामीले काटेको फालेको क्या,
पहिरोले बगाएर।
अँ। हामी जाँदैछौँ यता, सुन्तला लगाउँदै रहेछ गाउँतिर। ओह घाम कडा लागेको छ हौ। अब यहाँ सुँगुर काट्दैछ, काटिसक्यो होला लगभग। त्यो घरमा यहाँ यसपालि हेर्नै पर्छ मुक्तार होला पक्कै। पक्रियो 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 पक्रियो। ए ए ए।
किन निकाल्नु?
हाम्रो काली कुकुर पनि मासु लाने रे। ओइ कति लाने? एक धार लाने हो।
जान्छले लाने भनेको छ, उही खान्छु भन त अघि।
त्यहाँ छोड्दैन त।
दर्शक महानुभावहरू भेट हुँदैछ सबै होइन, लानै पर्यो। के छ त अनि आजको हालखबर?
एकदम गुड।
आज केही भनिदिने हो कि?
आज?
सबैले नाकमा हात लाने, सबैले भन अब भन भने उसले चाहिँ मुखमा लगायो है फेरि।
हो।
अनि रामदाजुले चाहिँ फेरि अब अचानक ल्याएर त्यहाँ लाउँदै हुनुहुन्छ। उतो दलबहादुर राणाले चाहिँ अब त्यहाँ मासु छिल्दैछ होइन।
हेर्नु
अनि त्यसको बादमा अब कम्मरमा खुकुरी पनि भिरेको छ कोही कोही मान्छेले होइन।
अनि यता नयाँ बेहुला हुनुहुन्छ होइन
नयाँ बेहुला यता ढाका टोपी, पालपाली ढाका टोपी ढल्कन सिरैमा के के हुन्छ खै पनि बैसलो बेलैमा भनेर भन्थ्यो होइन।
पुरा।
I have no money, Biratnagar Jogmani money problem okay भन्थ्यो होइन।
आमा
इङ्ग्लिस पनि अलिअलि हाँक्थ्यो कोही कोही मान्छेले होइन।
दाइ पनि इङ्ग्लिस जान्छ त अहिले फेरि लागेपछि त खतरा जान्छ त।
जान्छ What what cc पट यति लामो एउटा पुच्छर भएको सर्ट चाहिँ भन्दैनन् होला होइन।
आफ्नो भाषा कताको?
म प्रकाश दाईको इङ्ग्लिस सुनेर म थक्क परेँ।
अहिले खुट्टा नढुट्टाउने वजन गर्नु नि, त्यसो झुटाउनु क्या ठिक बराबर हुन्छ।
के हो भने चाम्रो चाम्रो पो छ र। के मासु साह्रो है, साह्रो होला त्यसो भए। मासु साह्रो छ, पाकेन रहेछ, पाकेन रहेछ मासु,
मासु पाकेन होइन, तर भरे त्यो कराईमा हालेर भुटुटुङ पारेपछि पटटो पारेर भुटेपछि पाक्छ।
अलिक साह्रो साह्रो छ।
अब यो मासु अब सुँगुरकै मासु त हो नि यो
दामी हुन्छ होइन। हो,
चाहिँ के को भनेर लिन आएको
होइन।
उसले त गोरुको होला नि।
उसले चाहिँ गोरु खाने मान्छेले भनिहाल्यो,
भेटे त सबैलाई खाइन्थ्यो कि अरे।
म त खाँदैन नि त।
भेटा भने सिकुटी होइन,
अस्ति सिकुटी नै खाइछ यता माथि।
कहाँ
त्यो हिलेमा तोङबासँग के के बजाएको नि
सिकुटी त सिकुटी
हामीले खायौँ है,
मनेकोमा सुद्धा सिकुटी भ्याएको छ, खाँदिनँ भन्छ।
दामी
थाहा छैन।
त्यो मने के अरे हिलेमा त,
मरेको सिक्युरिटी म कहिल्यै खान्न है।
राँगो सिकुटी भनेपछि ठ्याक्कै हुन्छ होइन।
हिलेमा तुमलिङ झरेसी मोटरमा चढेसी भनेर भन्दैनन्।
हिलेमा त तोङबासँग के बजाइयो नि,
गइसकेको रहेछ जोगेर है जोगेर।
त्यतिखेर चिनिएन, अब खाइयो होला नि।
जोरी नखोज्ने है।
खाइयो होला होइन, अब त भेटेपछि थुक चाट्दै खाने होला नि त।
त्यो त खोली पो हाल्छ है, खाँदिनँ भनेको त।
होइन खाइनँ मैले त,
हड्डी त कोनि है,
मैले खाएको छैन अहिले।
डर त छैन, हड्डी चाहिँ कोनि जोड्दैन।
जिब्रो निस्किँदैछ होइन, मामाले निकाल्दै हुनुहुन्छ जिब्रो।
खुस्किएको रहेछ।
कसरी निकाल्थ्यो डरले ट्याक्कै निकाल्थ्यो।
गाउँहरू नै रमाइलो हो नि त।
अन्त डर गरी भनेकै हो, अब डोबिन्छ अनि अलिअलि त काट्छ फेरि। पहिलाचोटि तलको हातै नबस्नुपर्छ है।
यसले पनि खाँदैछ मासु होइन। खै मलाई नदिने।
मलाई त हजुर
फिला हुन त खुट्टा खेलिहालेछ।
अब पर्सि शनिबार भ्याउँछ भ्याउँदैन। अब
शनिबार पनि के हारालुसी हुँदो रहेछ।
कुखुराको जस्तो
टाउको
त्यो जिउ
यो ठुलो बनाइदिनु र अहिले त्यो नि काट्दाखेरि मिलिहाल्छ।
ल बुद्ध सिंह आए त तिमी र म वजन गरौँ, तिमी लगाऊ म
पक्रिन्छु ल।
यो कमलो खानु छोडेर साह्रो
ए अघि भने अझै ठुलो काँटा लिएर घ्याप्पै जोखेर भागा
यतापट्टि हिँड त कति रहेछ त, तिमी लगाऊ।
बाबाले हानिदिएको छ क्या हो।
बोक्रोमा हाल्ने जोख्ने।
बाँदरले यहाँ हानेको छ नि।
को यो डुणे होइन?
डुडै त भनेको मेरो गोरु डुल्दैन।
ठिक्क सेला सेला बनाउनु न त्यसलाई त ठिक्क हुन्छ।
पहिला यसरी जोख्ने, कति धार्ने भाग लगाउने भनेर थाहा हुन्छ
गर्दै होइन।
ए आरी जस्तो भइसक्यो छ।
सानो लाउनु उताबाट सानो टाउकोबाट
मेरो त्यस्तो
होइन। खाइसके यो खै खाएको
ग्राइन्डरहरू लाउनै दिनु
लाउ त्यो पनि लाउ त, अझै लाउ एउटा सानो।
के हो अम्लकी के बनाएको पुरा यसो गरेर
अहिले मिलाउँदा भइगयो नि, अर्कोचोटि बढी।
यो हमला अनि यसो हुँदैन त, यो यसो मात्रै हो, ठिनिक ठिनिक मात्रै हो।
यस्तो हुँदैन। कसले काटेको अरे यो साथी?
मेरो जस्तै मेरो नि
अलि काट्दाले आँट तासेको अरे।
लडेको हो।
खाने भएको
त्यति नै
कहाँ चाहिँ काटेको त्यसो
जीवनको फोन आयो होइन हौ।
आफ्नै होला नि।
अझै ल
भन्नु त हजुर।
अलिक ल
त्यो सानो निकालेर ठुलो लगाउँ अनि भरे पनि चाहिन्छ त लाउनु।
झ्याम्मा झ्याम्मा हाल्नु नि।
अझै ल सानो एउटा त्यहाँ अलिक कमी छ हो, त्यो लगाइदियो भयो।
होइन नि, अहिले औलो भयो त्यो जोख्नु
कटाउनु जान्छ नि त्यो।
सकिन्छ नि होला।
उता तिखा लगाउनु, उता तिखा हो त, हो त सँगै।
अहिले जोख्दा अहिले टुक्राउँदा भइगयो नि।
अब सानो लगाऊ।
सानो लाउनु, सानो धेर हुन्छ त्यो।
धेर भयो।
कति एक धार्नी हो?
दुई धार्नी उठेको नि।
यहाँ दुई धार्नी छ त।
यो के हो त? हो त्यो लगाउ, उता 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 सानो।
जोख्नु नि पहिला, अहिले छुट्याएर हाल्नु।
धेरै भयो, धेरै भयो, धेरै भयो, निकाल्नु।
अझै
अझै धेरै भयो।
ल दुई भयो।
तिन भयो।
तिनको
ए कुखुरा पो खानु खोज्छ त।
सिक छ है फेरि।
बिल्लो हालौँ न। धपाएको नि हौ। अझै लाउनु
हो त लगाइदियो अब।
पलेलो सुँगुर अलिक धेरै चढ्छ।
भयो भयो।
हुन्छ हुन्छ ल, हुन्छ त्यो त ल।
चार धार्नी भयो।
भन्छ
एउटा भनिदिउँ त केही गीत गाइदिउँ कि के भन्नु?
अनि चमेलीको तेलमा चुन्जेल लगाइदेऊ न माया पिराथी,
अँ।
दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ,
पहिले त एउटा भोटेले यस्तै गीत गाउँथ्यो को
रातो टोपी के गर्न लगाएको सलल दुई दिन माया कुलुङमा पहिरो गो दैला मुनि जाऊ। यता खैनी मजाले खैनी देखा बहादुर खैनीको कमल होइन, what what cc what होइन, यति लामो त एउटा पुच्छर भएको स्वाट छिरेको थियो पहिले।
यो लामसिंहले आठ है। पहिले ठुल्ठुलो लाउनु अनि मसिनो हेरेर लाउनु।
8 हो भएको छैन, अब हौतल हाल्दा 9 हुन्छ।
मलाई न हौ बुढा।
भयो भयो।
अझ हुन्छ भयो, अझै बढी बढी छ।
अहिलेको अलिक बढी छ नि त।
यो दुई धार्नी छ होला हौ।
त्यो त काट्नुपर्छ होला हौ त्यो त।
काट्नु त।
त्यो त बढी हुन्छ। त्यो यता ल्याउनु न, म काट्छु।
दुई धार्ने होला त। अनि के छ सोल्टा?
हो त, यता ल्याऊ त उता।
अनि हजुर तपाईँ निकै मोटाइछस् त।
त्यसलाई म मिलाएर काट्छु।
ए उता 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 उता।
मिसो मिसो
ए त डल्लै छ यिनीहरू।
चलेको छैन अब।
मासु त खानुपर्छ होइन,
अलिकति आजकल खाऊँ भनेर।
कता 8 फलो एक धारे लाने मान्छे त त्यस्तो कुरा नगर। त 8 फलमा झरिस् भने तेरो इज्जत के हुन्छ?
होइन, पुग्दैन।
असैको बाउ,
सकियो।
असैको बाउको फेरि पद घट्दैन।
त्यो निकाल न अलिकति सानो छ। अब त नभए त्यो पनि धेरै
मासु खाँदा भए पनि गर्छ न त।
तेरो नजरमा अलिक बलियो भएन, तँलाई त 4 इन्ची बाक्लो चाहिन्थ्यो।
11।
त्यो जोखेको छैन, जोख्नुपर्छ अनि उसको टुक्राउनु।
कति भयो?
ए डल केही छैन, डल्लै छ त।
डल्लै छ।
15 धार्ने 16 यो जोखेको छ कि छैन?
छैन।
18 धार्ने मासु मैले भनेको हो कि
बढी भए त निक्लेको छैन जोखा।
निस्किहाल्छ
त्यो बढी भएको चाहिँ रामदालाई नदिनु है।
म लान्न हो, म त भ्याउँदिनँ।
पकाऊ।
लिएर भयो।
अत त धेर हुन्छ, धेर क्या धेरै हुन्छ, सानो हो नि त। त्यो पल्लो त्यसलाई त पल्लो हो।
यो पनि उतै हो, यो हुन्छ
धेरै हुन्छ।
धेरै हुन्छ नि।
अलिकति लगाइदिनु,
सानो लगाइदिनु।
हुन्छ।
14। मानेले भेट्छ कि क्या हो?
छैन, सिमे जोखिदिनु त।
होइन, 18 चाहिँ छ भनिरहेको थिएँ।
सानो चाहिँ हालिदिनु।
मैले भने त्यसो भने।
ए छिटो हुन्छ।
17 18 19 20 धारी मासु कडाकुरो छ कि क्या हो?
कति भयो अरे माइला?
भन्नु आँटेको।
कति भयो त्यहाँ?
त्यहाँ भन्दा चाहिँ हुनुपर्ने।
यो होला है यति बाँकी।
धार्ने।
18 धार्ने हो, 18 कडाकुरो 18.5 धार्ने छ। के जति छ
17 18 धारी मासु रहेछ।
अनि लु पुरस्कार रामदाई मलाई, रामदाजु लु पुरस्कार मैले अघि भनेको हो कि 18 धारी मासु
अब चाहिँ सबैले थाहा पाइ भयो है।
यो धेरै पनि जोखेको थिएन नि त।
त्यो यो भित्रको कसले भन्छ?
त्यता छ 3 धार्ने।
18 दर हो त।
भोटे खाने पनि काम
19 फाल्टो छ। 19 धार्ने रहेछ।
खुट्टाहरू सबै मिलाउनु 18 भाग लाउनु।
होइन भान्जा, मैले अघि सुकुरी पिसाउँदाखेरि 18 धारी मासु भनेको हो कि होइन भान्जा?
आदिको सुता
तपाईँ पनि त बिहा गर्नुभएको नि अस्ति, तपाईँको पनि त बुढी छ, मासु लाने हो होइन?
हो, हामी सबै लाने, मैले मात्र होइन।
सबैले हामीले ल धन्यवाद, खैनी बाँडेको मैले।
बिहारीको होइन मारे।
एउटा थाल पनि लिएर आउनु ल।
उति छ थाहा।
के हो यो? What is this?
This is my लफडा, गिजामा हाल्ने यो लफडा हुन्छ क्या। This is त्यति पाथी नाथ्री फुटेको गर्छ त्यसले जाति, कसले ल्याउँछ त्यति माथि?
दिनु पर्यो।
घाममा आइहाल्यो।
आइहाल्यो।
यो त इङ्ग्लिसबाट खतरा भाषण गर्छ त मान्छे।
त्यो कसले दिन्छ त्यो माथि हुन्छ मिलाएकै हो त।
कसले लाग्यो यो घाम चाहिँ? कमुलाको साथ ल काली
ऊ त्यो माथि कालीला समाएन है।
कता झिँगा छ त अल्झेर क्या, फेरि यो दुख लागेको थियो ड्याममै पो त हो तेरिमा त लाटीको लग्ने बक्सीको कोही आफ्नो चाहिँ भने कोही न कोही हुन्थ्यो क्या।
छ त धेरै।
कतिवटा भयो?
हजुर
भाग लाउनु लागि यसरी करङहरू छुट्याउनुपर्छ काटेर।
यो लामो लामो काट्ने कि के गर्नु?
पुगेन भने यहाँ
हुन्छ, उतैको दुईवटा बनाइदिनु न टक्क।
पनि भइसक्यो
अहिले
त्यो भएर फेरि जाँदैछ फेरि कति ताल जान्छै जान्छ त्यतातिर चाहिँ होला।
हो
नेवारनी चाहिँ यहाँ हतार हतार आएको छ फेरि।
त्यत्र भएको त्यत्र भएको
नेवारनी चाहिँ हतार हतार आएको छ फेरि।
रैनी चाहिँ
रोहिणी चाहिँ अहिले आउँदैछ।
रैनी आउँदा चाहिँ ठिक्क भयो,
भुइँकटहरू जस्तो
पनि भएको छैन।
साह्रै गरम भयो।
पाइहाल्ने छैन आफू नै अरूलाई छैन भने सकियो।
ल
सानो चारवटा खुट्टा भेट्दैछु है। तर त्यो खुट्टा काट्यो भने त्यो
रामदाजु त केराको पातमा एउटा किरा हिँड्दैछ हौ।
कसले भेट्ने राम्रो रहेछ
साल त गरममा काँकुरेमा पहिला हुन्थ्यो, यत्तिकै हुन्थ्यो।
यो एउटा करङ रहेछ, सानो करङ।
खुट्टालाई अब
त्यो त छैन नि त काँकुरेमा।
होइन होला, यो त ठिकको भनेको थिएँ।
पातहरू फेरि भएको चाहिँ सुक्खा लागेको।
खुट्टा पनि योबाट हालिदिनु पऱ्यो।
होइन, खाली हुन्छ नि।
तिन लाइन अट्दैन थियो।
आँखा आउँदा पनि
यसलाई अलिकति आकार फलो पनि गर्नु नि।
यहाँ पनि छ अझै एउटा दिने त यता। के हो, करङ त होला नि होइन?
पुगेन।
कति भएको? 1 2 3 4 5 6 7 8 9 10 11 12 मात्रै रहेछ।
यहाँको माइलीको
3 6 9 10।
छ नि त।
यहाँ पनि राख्नु छ चाहिँ।
टिममा पनि लाउँदा हुन्छ होला हौ है, नपुग्दा होला। यसो छेउमा लगाएर।
अब आज दसैँ सम्झेर खानुपर्छ, दसैँ सम्झेर खानुपर्छ।
ठाउँ खाली भने टिममा लाउनु नि, टाउको पनि हालिदिन्छु नि ल।
अँ
15 भयो, टाउको पनि लाउनु पर्छ।
एउटा टाउको यहाँ।
बिचमा एउटा लगाउँ न, पुगिहाल्छ नि।
ऊ त्यो कराङ यसले यो चेन्ज गर्दैन यो त्यो।
यहाँ खुट्टा।
अँ हो, पछाडिको त्यो हो त, अगाडि रहेछ भने त्यो राखिदिनु भइगयो
करङकै हो त्यो त।
खुट्टा टाउको मिलाएर लाऊँ अब यो अहिले
नि।
यहाँ हालिदिउँ हौ।
सुरु। अहिले सिमा लाउनु पर्छ।
पुग्यो
अँ, त्यसो त ठिक भइगयो।
टाउको हो यो।
फेरि राम्रो दिन हो।
त्यो होइन होला, त्यो होइन,
अनि रिसले एक मुठी त काटे त्यस्तो रातै हुने हुने अनि
यता मास्टर हाल्दैन
यति होइन।
त्यो खुट्टा अनि सबैमा लगाइदिनु नि त नि अहिले।
पुग्यो।
यहाँ कलेज
त्यो तल्लो छेउमा लगाएको थिएन होइन,
अब त्यसमा चाहिँ
यहाँ ठुलो है,
पल्लो छेउको
हुन्छ, मिलाउँदै लाऊँ न।
यहाँ पनि सानो होला।
अहिले यो काटेर लाउनु पर्छ अहिले तपाईँको।
यो तल्लो छेउमा हालौँ हौ।
खुट्टा
यहाँ त एउटा यो अहिले नपुगेको त काट्दै लगाउनु।
यहाँ अलिकति राम्रो लाग्यो। यहाँ ठुलो पिसमा आउनु।
घाम त खुल्ला खुल्ला पो हुन थाल्यो त होइन पूजा।
ऊ त्यो लगाएको डल्लै त्यो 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 हो, त्यो त्यो साह्रै ठुलो आउँदो रहेछ त अलिक त्यो।
ऊ त पल्लो बिचमा।
मिठो भयो अहिले।
गऱ्यो दिने दिनभरि बिति मिलाएर ल्यायो। अनि त्यो दिन पनि बिहानदेखिको भात नखाइ नखाइ गरेर दियो भरे पछाडि कुरो काट्ने र अब के के गर्ने।
पिल्कीको दसैँ
ए राँगा दिने अरे
मामा मर्नु आँट्नु भयो कि अब
दसैँमा,
म त अलिकति मोल्यो भने ल्याइहाल्छु नि माछा त।
जमानी
अनि किशोर दाजुको पनि दिने भनेको होइन?
बेच्ने र सोधिदिने भनेको।
नजिस्का है बितमा अब फेरि नाङ्गै निक्लेर
अनि डल्लेले भनेको होइन, किशोर दाइले दिने भनेर।
दिन्छ।
राँगा
होइन नि भैँसी, तर भैँसी त बलियो छ नि, ऊ त भित्ता जस्तो छ।
खुट्टा काट्नेहरू चाहिँ कति छ कति छ नाफा खान्छ भनेर एकजनालाई भन्यो भने
हो त्यो भैँसी त पोहोर पनि बलियो बलियो थियो त हौ।
त्यही भैँसी
50 जना त्यहाँ भनिदिने उकाल्ने मान्छे छ।
भनेपछि मजाले पोसाउनुहुन्छ है यो।
बेच्दैन त। अब बेच्यो भने अब पछि टाइम त्यति नहुँदाखेरि चाहिँ बेच्छु नि।
त्यो त त्यसो भए त म त बिहाइ पो सक्यो भन्दै थिएँ त अनि म त बिहाइ पो सक्यो भन्ने।
हजुर के ब्याउँछ दिदी? ब्याउँदैन।
कस्तो भैँसी धेर घाँस हुन्छ माथिल्लो गाउँतिर, कम्ता राम्रो घाँस हुँदैन हौ।
किशोरहरूको घाँस छ अहिले सुकेर जस्तै भइरहेछ घाँस पनि।
त्यो घाँसले नै धेर मर्चियो।
यस्तै हुन्छ। अब यो भान्जाले पनि खिच्दैछन्। अब उसले अस्ति बिहा गरेको भने भर्खरको नयाँ परे।
के भन्छ मन्दिर? खतरा छ त यो त।
हाम्रो गाउँको मनबहादुर बर्देवा होइन?
पुरै नि हौ।
हिन्दी र इङ्ग्लिस त ट्यालेन्ट छ नि फेरि। हिन्दीमा भाषण दे भाइ, हिन्दीमा।
खालि तल तल मात्रै देख्छन् बुढा मान्छे।
हिन्दीमा के छ?
पसिना आएको छ ओठ जुङ्गामा।
हिन्दीमा एकतालि दियो नि त भाषण।
समाचार को होला? नेहारीमा नि आउँछ नि त मलाई।
हजुर, त्यो लाउनु पर्छ, त्यसो भए त काटेर हाल्ला त्यो।
बोलाउ।
बोलाउनु न अनि उहाँले।
लो लो लो। पुग्छ पुग्छ पुग्छ, मजाले पुग्छ।
मासु पुगेन त।
त्यो पर काटेर आउँछ।
त्यो छोडिदिउँ न, अरू जोखौँ।
होइन, त्यो गरिदिउँ न पुरा।
यता अरू जोख्नु त पहिला अर्को।
लडी भयो त।
माटोमा लाग है।
छोडिदिउँ अरे अहिले। यताबाट जोख्दै हो त, उताबाट आउँदा।
यता यता यतापट्टिको उतो यो जोखी हेरौँ न।
उता चाहिँ मासु ज्यादा छ क्या त्यहाँ।
जोख्दा अलिक गडबड त बनाएको थियो नि जोख्दाखेरि।
छैन, उताको चाहिँ अलिक मासु निस्किन्छ त।
त्यहाँ बढी हुन्छ फेरि।
ए।
उता चाहिँ मासु त्यो काटेर लाउँदा पुऱ्याउँदा पुऱ्याउँदा दुई तिनवटा।
यो काटौँ न एकजनाले।
ल र घरमा एक धार्ने।
ऊ त पुग्छ होला कि क्या हो? अँ।
यो बिच कोठा त्यो यो चाहिँ हो, त्यो चाहिँ यसमा के कसो हुन्छ, निक्लिहाल्छ।
यो लानुपर्छ,
त्यसमा धेर हुन्छ होला।
मलाई त
यसमा
भयो भयो, ट्याक्कै पुग्यो है।
हड्डी हड्डी छ नि, साह्रो हुन्छ नि।
यता कुन चाहिँ कुन चाहिँमा बढी भएको छ अनि पुग्छ क्या।
त्यो बढी भएको चाहिँ लानुपर्छ नि।
ल यो उठाउ त, यसलाई यसरी निक्लिहाल्छ। त्यो पुरालेको हुन्थ्यो क्या त्यो माथिले ठक्क निक्लिन्थ्यो क्या मासु।
त्यो कुन भाग बढी थियो त्यो चाहिँ लान्छु नि म। मलाई पनि लगाइदिनु है दाजु चाल्छ।
बढी भयो नि आमामा।
त्यो दाजु र मलाई चाहिँ एउटा।
लाउनुपर्छ काटेर।
उ त हालिदिउँ त।
काटेर लाउ त्यसलाई।
अलिकति उ भयो।
यहाँ पानी छ।
पुऱ्याइदिनु पऱ्यो नि हौ। ट्याक्कै। को एक ढार्ने यहाँ?
अर्को धार्ने को हुनुहुन्छ ल?
निरकुमार दाजुलाई यहाँ ऊ र देवबहादुरले
यता फुपालाई।
यहाँ यता लगाइदिनु नि त काका भने। बालकुमार
यो साङराङको होइन पुपाई?
यसलाई बनाइदिनु त पहिले। हौ त्यो यो लाउ त।
यहाँबाट थपिदिउँला न त।
राख्नु है त्यहाँ, भराइले।
म त यो लाने भयो यो है। यसमा मासु हेर्दा पुग्ला जस्तो छैन मामा। यसमा मासु पुग्ला जस्तो छैन है हेर्दाखेरि नि।
ल अर्को धार्ने। लु निरकुमार दाजु र देवबहादुरलाई त।
बुधहर एक धार्ने लाने होइन, ल टिपिहाल्नु त।
आमा बाउ र उ गरिरहनु।
नानी भन्दै थियो काका मलाई मात्रै त होइन है देवबहादुरसँग भन्दै।
टिप्नु भएको।
भान्जा चाहिँ नलाने मासु।
लाने मामा यो
यता आउनु नै भाइ तपाईँ त।
मेरो हुन्छ काट्नु।
हो त्योबाट काट्नु।
चप्पलको हिलो चाहिँ काट्नु ठाउँमा
चप्पलको हिलो त्यहाँ लाग्छ है।
हो त लाउनु त।
ट्याक्कै।
दलले दुई धार्ने भयो।
यो एक यो अहिले उठाएर मात्रै राखेको मैले। यो अर्को चाहिँ मेरै हो।
होइन, धार्ने लान्न।
यो थार्ने हो क्या मासु।
लु लैजाउन।
यो मासु फार्दैन त तँ यता बसेर त्यो।
अनि आठ
बिसौली लाने आधी आधी पार्दा भयो। ओइ दले, यो मासु फार्दियो त यहाँ।
लु लु नानी, यहाँ आधी बनाइदिने।
म बोकिदिन्छु।
मासु।
यो पनि धेर हुन्छ होला।
पोख्यो त्यो तेरो होइन?
यस्तै मिठो हुन्छ।
कमिला पस्छ अब त्यो।
काट्नुको लागि
यसमा चाहिँ टेकेको छैन है। यो चाहिँ के हो? पानी कि माटो कि के हो?
त्यो नटेक्नु नि
अँ त नि हौ।
उता खुकुरी पनि ल्याएर।
माटो त उता हिँड्दा हुन्छ। चप्पल लाउनु।
धार्नेहरू कोही यता साइड लगाएर
माटो नभएको ठाउँमा राख्नु। ऊ त मामा उँधोको मासु हो त।
यो त्यो होइन, यताको।
रिसाउँछ
सरले देखिराख्नु
ल जोख्ता धेर भयो भने
फेरि धेर दियो भने पनि रिसाउँछ नि, थोरै भयो भने रिसाउँछ। बराबर चाहिँ हुनु पऱ्यो नि।
बिकेन होला अनि धेर लगाइदिए त भन्छ।
आधीको आधी कति हुन्छ? आठ?
धेरै हुन्छ त्यहाँ।
त्यति नै पुग्छ होला मासु।
अटेन भने कहाँ थोर हुन्छ, धेरै अटेन।
ठिकै रहेछ।
होइन, धेरै हुन्छ।
लु ठ्याक्कै हुन्छ।
बुद्ध सर।
ल उठाइराखेको नभए मलाई ल यसलाई
तिमी लाने।
त्यो याकेसँग है।
ए डन्ठी टेकेर भर्खर।
ए डन्ठी, मेरो डन्ठी दिए भेटेको छैन कि डन्ठी टेकेर यहाँ राखेको थिएँ मैले।
कहाँ हो?
यहाँ है, कहाँ हो?
मान्छे लामो लामो जिब्रो निकालो भन्नु भएर कुकुर खेल्दा
बुहारीहरूलाई फाटिहाल्नु, उहाँहरूले आधी बुहारीले आधी। ल यहाँ चाहिँ पुगेन।
त्यसकोमा आधी पारिदियो होला हौ नानी।
बराबर बनाइदिनु।
अँ, त्यो आधीको आधी बनाएको
अझै
त्यो आधी बुहारी लानु नि त बिसौली भनेको होइन।
दुलाई उता बिसौली। ल धेर भइले त फेरि अलिकति काटा।
सानो ठुलो।
ल।
सानो ठुलो।
त्यसलाई दुइटा बनाइदिनु भयो नि।
त्यसको आधी आधी मुभाएर मलाई।
आधी आधी बनाउँदा नि पिस गर्नै नपर्ने रहेछ।
पिस काट्नु पर्दैन।
एउटा लगाइदिनु भइहाल्छ।
दुख्नै पर्दैन।
होस् न त, किन दुःख गरेर हामी त्यहाँ लगेर परेन। ल काटिन्छ हो। पिस पिस किन भन्दैछ कि अनि भन्नु।
कान्छा उता हेक्को लपटेको।
एउटा उठाइदिनु जुनै भने त्यो।
ल
ठिक ठिक। अब चाटा है जोखिम।
अनि यो जोखेको होइन र?
जोखेको।
यो
दामनी साइनी अब समीक्षक धार्ने।
ल के हुँदैछ? बाक्लो हुँदैछ कि के हुँदैछ?
छैन छैन, ठिक छ।
अलिकति पुग्यो।
एकछिन यसो गर्दा हुन्छ है।
फोक्सो पनि झरेछ र पो त अनि।
अझै पुग्दैन, अझै पुग्दैन।
अझै पुग्दैन।
रातो खालको उयो हो त डाँडाको निक्लिन्छ क्या, सोल्टीको अगाडिको त्यो त्यसबाट निक्लिन्छ मासु।
ल
ल अझै पुगेन है, रमाएन रमाएन उता हाल्नु। ल के राख्थ्यौँ अब?
भेट्टाइदिउँ त्यसो भए यिनै। यो दामाली साँडीको कान्छी समाउनु।
यता ल।
मुमासँग लिनु न हजुरले।
बिसौली।
मुमा।
एकजना आमा बाउ दुईजना तिनजना है।
अलिकति लगाइदिनु ल, यो त कता घुम त।
ओ प्रकाश काका।
ल ल माने लगाइदियो।
यो त साइली भाउजूको।
किशोर दाइसँग हो, किशोर दाइ र मानबहादुर एक धार्ने।
कुमार कताको?
चार भएको चाहिँ खोइ ल एउटा बाँकी हो।
कुमार खै आउँदै भन्छ अब खै। सुनाइदिएको हो। मैले उठाइदिएको
मासु मिलेन रहेछ।
हाम्रो मासु लगभग उठिसक्यो, अब जाने हो है। गाउँघरमा यसरी भाग लगाएर खाएको चाहिँ मासु एकदम मिठो हुन्छ, दामी। बहिलेलाई यति नै।
मेरो नाम दाजु
मासु बोकिसकेर अब हामी जाँदैछौँ, सबै बाटो लाग्यो। अन्त दाइ
अब त्यसैले यो बङ्गुरको मासु यो चाहिँ मलेसियाबाट लिएको यो हाइब्रिड उन्नत जातको बिरालो हो। यसको चाहिँ यहाँ तल
यो चाहिँ बोका अरे होइन,
गइ त गयो नि,
समाउनु पऱ्यो नि त, ओ बोलाउनु पऱ्यो त्यसलाई।
टुरी आइज, टुरी आइज,
यो
आइज, सुरी आइज,
समाउनु न गएर।
ल ल। यो इन्डोनेसियाको झाडीमा भेटिएको हो। यो उन्नत जातको यो बिरालो भनेको तपाईँको हाम्रो नेपालमा पाउनु धेरै गाह्रै पर्छ। यो
ठुलो ढाडे हो यो। यो हाम्रो पहिला हाम्रो माउको बच्चाको
ढाडे हो। यो कसैले बिउ पाल्नुको लागि लानुहुन्छ भनेदेखि यसले मुसा भन्ने चाहिँ पर उसको बिरालो कराएपछि मुसा पर परै भाग्ने।
तोरी खान पल्केको ढाडे बिरालो है है होइन।
तलको टाउको देखाइदिनु न सकाएर।
औ नि तोरी खान पल्केको ढाडे बिरालो भनौँ त।
चोरी खान पल्केको ढाडे बिरालो, न्याउ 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 मुसा जति खाउँ, न्याउ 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 मुसा जति खाउँ, left right left right, अरे duty बजार out, left right left right बजार आउट।
मजाको निस्किँदो रहेछ त।
छुरी भएर चाहिँ छुरी भएर मुसा जति खुरी, मुसी मुसा खुरी, न्याउ न्याउ न्याउ।
यहाँ त
मित पो त होइन,
मित
जान्छ, यो मुनिबाट निकाल त, यहाँ तल अर्को पनि छ क्या, उहाँ तल पनि छ अर्को।
होइन होइन। ए यो त अर्को काले काले ढाडे बिरालो होइन।
त्यहाँ लडाइँ गर्दै गरेको
ढाडे बिराली बिराली बिरालीमा आउँछु, बिरालीमा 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 न्याउ। अब left right 1 2 3 1 2 3 4 5 6 7 8 9।
तल कुकुरलाई पो भइसक्यो।
म्याउ म्याउ कडा निगार होइन।
खैर हालेको रक्सी।
ल रे
त्यही ठाउँ लगाइदियो भनौँ न। त्यसमा त नि भाइले सागर भाइले घाँस काटेको घाँस हो।
यसो चाहिँ रिचार्ज लगाए जस्तो गरिदिए पो गइजानु।
ए त मलाई
लो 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 हानो हानो हानो, ओइ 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 पक्री पक्री पक्री, ओइ ओइ पक्री पक्री, ओइ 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 ओइ। रमाइलो छ बुढा मान्छेहरूको होइन।
त्यो त त्यो केटीलाई रमाइलो भयो।
कस्तो आएको है हेरौँ।
हामी फर्किँदै क्रममा होइन मासु लिएर यस्तै छ है बुढाबुढीहरूको होइन, बुढाहरूको झगडा।
आइज मुला, आइज आइज।
ए ए ए ए ए ए ठोको ठोको
ठोक यसलाई।
ओ ओ।
तेरो चाहिँ बडा होला।
पैसा फेरि आउँछु नि।
घर आइपुग्न लाग्यो हामी चाहिँ। यता घाँस कटाइ भएर आएर छ। अब यो मासु धुनु गइरहेको छु होइन। यो थाला खुर्किने हो पहिले, अनि मजाले बनाएर खाने हो। दामी छ नि त मासुहरू आज, त्यस्तो छ रातो रातो होइन, बबाल। मजाले धोइसकेँ। भुत्लाहरू छैन, सिनिक्क पारेर है सबै खुर्केर दामी छ। भुत्ला छैन, घोच्दैन है। दामी बनाएर खाने हो नि त टक्क लाएर। अब म काट्न गइरहेको छु यो मासु।
सानोबाट काट्छु है, टक्क लगाएर। यो लगाएपछि
त्यहाँ रोप्ने साह्रो पराउने तल्लो बुढी मऱ्यो। अनि सुमनले बुढी ठुलो चक्कर गरियो डम्मै थियो तल्लोको ठुलो बाबुको। त्यहाँ कोदो रोप्थे भने आमा कस्तो हुन्थ्यो भने।
पहिले त बारी नै थियो नि त्यहाँ।
पुरै बुढी मान्छे त्यहाँ माथिबाट निस्केर। अब हामीले त अब त्यो माथिल्लोमा त्यो जङ्गल भइरहेको छ, त्यहाँ माथिल्लोपट्टि ठुलो डम्मै रोप्थ्यौँ हामीले। अहिले पो जङ्गल भएर।
त्यो
बिच पुछारै रोप्थ्यौँ नि त हामीले। अनि मकै रोपेर हामीले त्यहाँ टन्नै 9 बारी 10 बारी मकै यो साउनमा भाँचेर ल्याउने मान्छे हामी नै हो। बाँदर पनि
त्यतिखेर त साह्रै लाग्दैन थियो बाँदर।
त्यति नलागेको हो कि बाँदर त थियो, लाग्थ्यो।
ए हुनुपर्थ्यो पहिले जस्तो अचेल जस्तो।
आमामा हो, सपनै जस्तो लाग्छ। अहिले उति नाखरीमा हेर्नु नि, त्यस्तो जङ्गल भइसक्यो। हामीले त्यहाँ कोदो बनायो, 10 मुरी धान बनाएको, अहिले त त्यसै दुई नाखा चना झारेको। होइन, काम गर्ने यस्तो हो, यो बोरा चाहिँ बन्द गऱ्यो भने अनि बल्ल मान्छेले काम गर्छ जस्तो लाग्छ। अनि जग्गा जमिन
दागेको खोजिरहन्छ।
दागै त हो नि। पहिला त्यो अँध्यारो खोसेर भर्नु परेन त के गरिन्थ्यो? आमाले स्प्रे गर्छ, सानो स्प्रे दिन्थ्यो, आयो भने पल्ला दिने, आयो भने त रोप, नभए सिधै खाऊ भन्दा पनि के हुन्छ। पहिला त्यस्तो आमामा म त सपनै दामी नै लाग्छ। पहिला त अनि साँच्चै भने यस्तो ताल पराउने हाम्रो भरेनमा पनि खोर्सानीको बोटै थिएन। अनि त्यो सामान कुरो हो नि, अब त्यो बाह्रै महिना अब बजारमा हरियो आइहाल्थ्यो।
दुःख को गर्ने?
दुःख को गर्ने?
होइन, त रोपेको भन्छ, त्यस्तो रोपेको हुँदैन, मरिजान्छ भन्छ। के गर्छ?
होइन, हुनु त हुन्छ, त्यो हाइब्रिड प्याज चाखा मात्रै नफुलेको।
त्यही भनेपछि मरिजान्छ।
होइन
केही फलेको छैन, म खालि यता
मजाले पाकिरहेको छ।
मैले आइवरी रोपेको नि देखा अझै मजाले।
बेसार लाउने हो, यसरी चलाउनु पर्छ। यसको अब यहीँबाट रस आउँछ होइन, यो रस सुकेर अहिले नुन लगाउँछु। देखाउँछु। कुकम्याङ भइरहेछ र म खतरा बनाउँछु हेर नि त। मजाले पाक्दैछ, खरिँदैछ होइन। तेल निस्क्यो, हेर्नु है, त्यो तेल निस्केको, तेल झरेको हेर्नु होला, तेल झरेको है। अब प्याज लगाउँछु है। यो दुईवटा खोर्सानी लगाइदिनु पऱ्यो। पिसेर भन्दा पनि यत्तिकै लगाउँदाखेरि चाहिँ खतरा लाग्छ क्या। दामी खरिँदैछ, तेलहरू निस्केको निस्केकै लगभग लगभग खरिसक्यो होइन। रातो रातो हुँदैछ है, रातो रातो। रक्सी लगाउने अब एकछिनमा। बाबा मजाले पाक्दैछ। मसला लगाइदिन्छु अब। मसला रक्सी लगाएको नखाने रे एकजना।
बुढीले चाहिँ अनि त्यही भएर अगाडि लाएर चाहिँ निकालिदिनु पर्ने हुन्छ। टक्क लाएर है मजाले। अब रक्सी लगाउने हो, यस्तो दामी मिठो हुन्छ कि, दामी मिठो हुन्छ नि त रक्सी लगाएको। पख्नु पख्नु, दामी दामी खाने हो नि त। भुटुवा पनि खाने हो टक्क लाएर होइन। दामी भएछ। मासु बफाएर राख्ने हो, पानी लगाइराख्नु पऱ्यो, बेसार लगाउने, दामी भयो है। अब मिट मसला लगाउँछु अनि दामी मिठो हुन्छ क्या। आफ्नो स्वाद अनुसार लगाउनु सक्नुहुन्छ, हामी त्यति नै लगाउँछौँ। ठिक्क दामी दामी भयो। अब हल्का रस लगाउँछु, मजाले पाएको। अब उतार्नु पर्ने हुन्छ यसलाई। दामी भयो नि त रक्सी लगाएको मासु, यति त खानु पऱ्यो है। यसरी राख्ने हो यहाँनिर, यसलाई बफाइराख्ने, दामी हुन्छ। रक्सी लगाएको सुँगुरको रक्सी लगाएकोसँग मजाले खाने हो हामी। टक्क लाएर दा दा भयो। रक्सी लगाएको सुँगुरको मासु, डल्ले खोर्सानी अर्ग्यानिक, धानको भात भइगयो। यो चाहिँ रक्सी नलागेको भुटुवा होइन। यो हामी चाहिँ रक्सी लगाएकोसँग मजाले खान गइरहेछौँ। आमालाई यो। हेलो नमस्ते सबैजनालाई होइन। आज रक्सी लगाएको सुँगुरको मासु होइन, अनि यो डल्ले खोर्सानी, अनि यो धानको भात खान गइरहेको छु है त। धेरै भयो रक्सी लगाएको नखाएको, आज मजाले खाने हो टक्क लाएर। माजा मात्रै छु है एक्लै अगाडि। दामी दामी भइरहेछ नि त, मग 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 बास्ना आइरहेछ गाइस। दामी भएछ हौ रक्सी लगाएको। साह्रै मिठो।
भात अघिन्छ होला।
पानी पिरो भयो भने खानुपर्छ अहिले। दामी भएछ अब। पिरो भयो। यहाँ दुईटा खोर्सानी लगाएको छु नि त चिउनमा पनि, त्यही भएर टोकेको कडा भयो। यत्रो ठुलो आदि हुन्छ अनि। पिरो भयो कडा।
दामी मिठो भयो नि आमा होइन? आमा मासु मिठै थियो हौ। कडा भयो दामी। साह्रै मिठो। हड्डीको मासु तानी तानी खानुपर्ने।
च्वाचेको मासु।
साह्रै मिठो। गाउँघरमा काटेको सुँगुरको मासु रक्सी लगाएको साह्रै मिठो भयो आज। यस्तो हो भने त गाउँघरमा भाग लगाएर खाएको सबै मिक्स भएको चाहिँ एकदम मिठो हुन्छ क्या।
अहिलेलाई बाई बाई भन्न चाहन्छु। See you next vlog है त।